सम्पूर्णमा नमस्कार, म महेश ढुङ्गाना। यति बेला म दक्षिण कोरियामा रहेको छु र पछिल्लो समय चाहिँ जुन नेपालमा E7 भिजाको माहौल तातिरहेको छ त्यसको विषयमा चाहिँ आजको भिडियोमा चाहिँ थोरै जानकारी दिन गइरहेको छु। जुन पछिल्लो समयमा नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच जुन E7 visa अन्तर्गत नेपाली श्रमिकहरू कोरियामा ल्याउने भनिएको छ त्यस विषयमा चाहिँ कार्यविधि नेपाल सरकारले कोरिया सरकारलाई चाहिँ पठाइसकेको छ र यद्यपि यो कार्यविधि चाहिँ कार्यान्वयनमा भने आएको छैन। यस अगाडि नै 9 महिना अघिबाट चाहिँ यो पहल भइरहेको थियो, तर पनि यो चाहिँ अझैसम्म पनि लागू भएको छैन। अन्य देशको तुलनामा कुरा गर्दा नेपालको तुलनामा नेपालबाट चाहिँ E7 भिजामा अहिलेसम्म दक्षिण कोरियामा आइसकेका छैनन्, तर अन्य देशबाट चाहिँ जो स्किल कामदारहरू रहेका छन् उनीहरू चाहिँ E7 भिजामा चाहिँ दक्षिण कोरियामा आइरहेका छन्। जुन पछिल्लो समयमा नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच जुन किसिमको समन्वयमा E7 visa Korea सरकारले ल्याउने भन्ने विषय रहेको छ, यद्यपि धेरै मिडियाहरूमा अथवा धेरै समाचारहरूमा चाहिँ E7 visa मार्फत चाहिँ दक्षिण कोरियामा चाहिँ कामदारहरू आइरहेको भन्ने जुन अफवाह फैलाइएको छ त्यसमा कुनै सत्यता रहेको छैन। E7 visa जबसम्म लागू हुँदैन, कोरिया सरकारले चाहिँ त्यस कार्यविधिलाई चाहिँ समन्वय गर्दैन, तबसम्म चाहिँ E7 visa लागू हुने छैन। जस्तो E7 भिजाका कारण E9 भिजालाई असर गर्छ कि गर्दैन भन्ने विषय पनि एकातिर रहेको छ। E7 भिजाले E9 भिजालाई कुनै पनि किसिमको असर गर्ने छैन।
E7 भिजामा नेपाली कामदारलाई दक्षिण कोरिया पठाउने प्रक्रिया किन रोकियो, कहिले जान पाउँछन् त? E7 visa अन्तर्गत दक्ष कामदारहरूलाई दक्षिण कोरिया पठाउँदा नेपालले EPS प्रणालीमा प्राप्त गर्ने कोटामा असर गर्छ कि गर्दैन त भन्ने विषयमा आजको भिडियो केन्द्रित रहेको छ। विशेष सिप भएका विदेशी दक्ष कामदारहरूलाई दक्षिण कोरियाले E7 visa दिएर आफ्नो देशमा काम गर्ने अनुमति दिन्छ। उक्त भिजा लिएर जाने श्रमिकका लागि कोरियाली कामदार सरह $3000 झन्डै 4 लाख नेपाली रुपैयाँ मासिक तलब हुनुपर्ने प्रस्ताव नेपालले राखेको थियो। नेपालमा राजनीतिक अस्थिरताका माझ समयमा नै सरकारले निर्णय नलिँदा त्यो अवसर गुमेको थियो। वैदेशिक रोजगार व्यवसायीहरूले आकर्षक आम्दानी हुने E7 visa मार्फत निजी क्षेत्रलाई कामदार पठाउन सरकारले पर्याप्त सहयोग नगरेको गुनासो गरेका छन्। दक्षिण कोरियामा सिपयुक्त कामदारलाई पठाउने सम्बन्धमा एउटा कार्यविधि गत चैतमा नै ल्याइएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्तिकको पहिलो साता त्यसमा संशोधन गरेको थियो। तर अझै पनि E7 भिजामा श्रमिकहरू पठाउने प्रक्रिया भने सुरु भइसकेको छैन। कार्यविधिमा E7 visa प्रणाली सञ्चालन मापदण्ड पूरा गरेका वैदेशिक रोजगारको कार्य गर्न अनुमान प्राप्त नेपाली संस्थाहरूले नेपाली श्रमिक पठाउन सक्ने व्यवस्था गरिएको छ। त्यस्ता संस्थाहरूको लागि विशेष योग्यता पनि तोकिएको छ। भाषा र सिप सिकाउन ती संस्थासँग आफ्नै स्वामित्वको तालिम केन्द्र हुनुपर्ने वा पूर्णकालीन करारमा तालिम केन्द्र लिएको हुनुपर्ने जनाइएको छ। त्यसबाहेक प्रमाणित भाषा प्रशिक्षकहरू राख्नुपर्ने, दक्षिण कोरियामा पनि यससँग सम्बन्धित कामका लागि अनुमति प्राप्त संस्थाहरूसँग सम्झौता गरेका हुनुपर्ने जस्ता शर्तहरू राखिएको छ। नेपाली दूतावासले त्यस्ता कामदारको लागि मागपत्र प्रमाणित गरिदिनुपर्ने र पठाउने श्रमिकको छनौट पारदर्शी ढङ्गले गर्नुपर्ने पनि कार्यविधिमा जनाइएको छ। त्यसमा श्रमिकको छनौट सरकारबाट नै गर्ने भनी रोजगारदाताको तर्फबाट अनुरोध भई आएमा विज्ञापन, दरखास्त र छनौट सम्पूर्ण प्रक्रिया सरकारको दक्षिण कोरिया हेर्ने शाखाले गर्ने जनाइएको छ। छनौटलाई व्यवस्थित र सहज बनाउन सूचना प्रविधिको मोड्युल सञ्चालन गर्न सकिने भन्दै कार्यविधिमा हवाई भाडा, श्रम स्वीकृति, बिमा, स्वास्थ्य परीक्षण सहितमा लाग्ने खर्च रोजगारदाता स्वयंले बेहोर्ने र बाँकी तोकिए बमोजिम हुने भनिएको छ। हाल दक्षिण कोरियाले नेपालसहित झन्डै 1.5 दर्जन देशबाट भाषा परीक्षा लिई EPS प्रणाली अन्तर्गत कामदारहरू आफ्नो मुलुकमा लैजाने गरेको छ। यदि E7 लागू भएको अवस्थामा E9 visa के हुन्छ त भन्ने कुरा अन्यलमा रहेको छ। E7 भिजाका कारण E9 भिजालाई असर गरेको खण्डमा त्यो दुर्भाग्य हुनेछ। खासमा E7 visa के हो त? दक्षिण कोरियामा electronic, mechanical, painting, caregiver, hotel तथा रेस्टुरेन्ट जस्ता क्षेत्रमा विशेष सिप भएका नेपाली कामदारहरू पठाउन सकिने जनाइएको छ। धेरैजसोलाई दिइने E7 भिजाको अवधि 3 वर्षको र केहीलाई 5 वर्षसम्म पनि हुन सक्नेछ। यस्तो भिजा लिएका कामदारहरूको करार अवधि पनि सहजै थप हुने र कामदारले चाहेमा दक्षिण कोरियामै बस्न पाउने बताइएको छ। E7 visa पनि 4 प्रकारको हुने कोरियाली विदेश मन्त्रालयले वेबसाइटमा सार्वजनिक गरेको छ। E7 on, डेभलपर, सेल्स र जनसम्पर्कका क्षेत्रमा काम गर्नेहरूलाई दिइन्छ। E7 2 safe, cook र स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूलाई दिइन्छ। E7 3 welding र पेन्टिङका क्षेत्रमा सिप भएकाहरूले पाउनेछन्। E7 4 निर्माण र उत्पादनका क्षेत्रमा विशेष सिप भएका कामदारहरूलाई दिइनेछ। E7S अन्तर्गत उच्च आम्दानी गर्ने र अत्याधुनिक प्रविधि क्षेत्रका कामदारहरूलाई पनि रोजगारीको अवसर रहने दक्षिण कोरियाले जनाएको छ। यसै वर्ष दक्षिण कोरियाली सञ्चार माध्यमहरूले जनशक्ति अभावका कारण निर्माण क्षेत्रमा चाहिने दक्ष श्रम शक्ति जुटाउन E7 visa सम्बन्धी मापदण्डलाई खुकुलो बनाउन लागि उल्लेख गरेको थियो।
त्यो प्रक्रिया भयो भने E9लाई असर गर्छ कि गर्दैन भने अझैसम्म निर्क्योल गरिएको छैन। थोरै मात्रामा E9लाई असर पर्ने भनेको जब E7 भिजाहरूमा चाहिँ बढी मात्रामा E7का वर्करहरू कोरिया आउनेछन् तब मात्रामा चाहिँ अलिकति केही मात्रामा चाहिँ असर पर्नेछ। E7 visa लागू भएको खण्डमा नेपालमा जुन पछिल्लो समयमा दलालबाट चाहिँ एजेन्सीहरू मार्फत चाहिँ लैजाने, अन्य देशहरूमा लैजाने काम भइरहेको छ, त्यसरी नै दक्षिण कोरियामा नि हुने र यसले पछि नकारात्मक असर पार्ने हुँदा।